यहाँनिर चाहिँ भाइहरूले खोर बनाउनु हुँदैछ सुँगुरलाई। अब चाहिँ यहाँनिर चुया काट्नुको लागि बाँस फुटाउनु हुँदैछ।
हेलो पच उता आइज, उता उता।
कति हो कि रुख नपसेको नि।
सकिन्छ त पस्नु। पस्नु नसकेर। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले यहीँ हाम्रो घरको सिकुवाको बस्ने ठाउँबाट सुरु गर्दैछु हजुरहरू सामु ल्याउनुको लागि। अनि बिहानको अहिले चाहिँ 7 बजेको छ। 7 बजीदेखि चाहिँ भिडियो सुरु गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe चाहिँ गर्नु नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु होला। आजको हाम्रो भिडियोहरू भनेको चाहिँ हजुरहरू सामु कस्तो आउँछ भने, त्यही घरियासी कामहरू गरेको, खानाहरू खाएको त आउनेछ। हजुरहरूले हेरेर चाहिँ सक्दोभन्दा सक्दो सेयर चाहिँ गर्नु नभुल्नुहोला। अनि आजको मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै मजाले खुलिरहेको छ। जाडो पनि अलिक अस्तिको दिनभन्दा चाहिँ धेरै नै हराए जस्तो भएको छ, तर पनि अलिक जोगिनै राम्रो भनेर चाहिँ एकदमै मजाले कपडाहरू लाएर चाहिँ बसिरहेको छौँ। अनि घाम चाहिँ त्यताबाट आउनु खोजिरहेको छ, त्यताबाट यता पछि डुब्दै डुब्दै जान्छ त्यहाँनिर। अनि हाम्रो यो चाहिँ पुरानो निकै पहिलाको घर हो। हाम्रो बाजे बराजुहरूले, छ्यापा बाजेहरूले चाहिँ बनाउनु भएको घर हो यो। त्यही भएर यो घर चाहिँ हामीले एकदम मजाले पहिलाको घर भनेर चिनो राखेको छौँ जोगाएर। अब यसमा पछि पैसा भएपछि यो घरलाई चाहिँ हामीले सदुपयोग भनेको चाहिँ टिनहरू लाएर चाहिँ एकदमै मजाले जोगाउनेछौँ। यहाँनिर यो घर चाहिँ हामी भत्काइँदैन नै होला, एकदम मजाले बनाउनेछौँ यसलाई चाहिँ। यो चाहिँ पहिलाको घर अलिकति फेरिएर चाहिँ फेरि ट्याक्क टिनहरू लाउने। अनि भाइको पनि तल घरहरूको खम्बाहरू अनि चौरहरू चाहिँ रेडी पारिराखेको छौँ। अहिले भरेतिर म यसो हजुरहरूलाई देखाउने कोसिस गर्छु। अनि हाम्रो आल्चा चाहिँ त्यहाँनिर फुलिसकेको रहेछ। अनि भाइ चाहिँ पर पो बनाउँदैछ त पर। ल, मिलु छोरी र हाम्रो आमा चाहिँ यहाँनिर नाति बोकेर आमा चाहिँ मिलु हाम्रो छोरी भाइको, निश्चल भाइको छोरी, हाम्रो पनि छोरी नै हो। पर कुद्दैछ, थोरै छिटो कुद्दैन, फित्रिक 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 गर्दै उहाँ पुगिसक्यो, हेर्दै हाँस्दै। भाइले चाहिँ ऊ तल बनाउँदैछ। यहाँ चाहिँ भाउजू र देवर भएर चाहिँ खाजा खाँदै रहेछ। सक्खर खण्डा कि के भन्छ यो चाहिँ, यसलाई के पो भन्छ? सक्खर खण्डा हो, सक्खर खण्डा। हामी चाहिँ सुठुनी भन्छौँ, चिन्नेहरूलाई चाहिँ सुठुनी हो, हामीले चाहिँ सुठुनी भन्छौँ, नचिन्नेलाई सक्खर खण्डा कि के भन्दो रहेछ। यो सुठुनीलाई चाहिँ दुईजना बसेर चाहिँ पुरा मजाले बिहान उठेर खाजा खाँदैछ। अब म चाहिँ एकछिन पर जोत्नु जानुपर्नेछ। यो फोनहरू चाहिँ म बुढीलाई नै छोडेर जान्छु। बुढीले नै यसो खानाहरू पकाएको अनि यता त्यता गरेको भिडियोहरू ल्याउनेछ, हजुरहरूले हेर्नु होला है त।
मैले चाहिँ यहाँनिर खानाको पानी पनि बसाइसकिरहेको छु। अनि यहाँनिर चामल पनि ल्याइसकिरहेको छु। म चाहिँ यहाँबाट पानी उघाउँदै यहाँनिर चलाउँदैछु।
म चाहिँ यहाँनिर चामल लगाउँदैछु है त। हाम्रो कुखुरा चाहिँ यति मात्र छ है त अहिले चाहिँ। अनि यहाँनिर अस्ति भर्खर निकालेको चल्लै त्यहाँनिर भइसकिरहेछ। हाम्रो चाहिँ खाना उम्रिनु पनि सुरु गरिसकिरहेछ है त यहाँनिर। ल, म चाहिँ यहाँनिर सुठुनी केलाउँदैछु। यो चाहिँ केलाएर छानेर राख्नुपर्ने छ। राखेर पछि सुकाएर राख्नुपर्छ। एकदम मिठो गुलियो हुन्छ सुकाएर राख्दा चाहिँ यो। मेरो पनि चाल हो, उस्तै उस्तै भएको छु, उस्तै उस्तै। म तिमीलाई मन पराउन सक्दिनँ। यहाँ चाहिँ तरकारी खानुहुन्छ। यस्तो बस्नु हो। केलायो। अब चाहिँ एकछिन भरेतिर भ्यायो भने केलाउनु पर्ने छ। यो चाहिँ यहाँनिर बर्बाद भइरहेछ सुठुनीको। पाकिसकिरहेछ, अब यसलाई खाना चलाउने बेला भइसकिरहेछ। म चाहिँ सुँगुरलाई चारो लगाउन आँटेको। सुँगुरको चारो चाहिँ सकिनु आँटेछ। अब दिउँसोतिर पकाउनु पर्ला जस्तो छ। त्यहाँनिर चारो लगाउनु आँटिरहेको छु सुँगुरलाई। यहाँनिर चाहिँ भाइहरूले खोर बनाउनु हुँदैछ सुँगुरलाई।
ल आलु चाहिँ यस्तो भइसकिरहेछ है त। अब लगभग अब फागुनतिर त खनिन्छ। यस्तो भइरहेछ आलु। तल चाहिँ माइतमा रोपेको चाहिँ कस्तो भयो हाम्रो चाहिँ हेर्नुहोस्, पहेँलिसकिरहेछ, पाकिसकिरहेछ आलु चाहिँ भन्नुपर्छ। लगभग खन्ने टाइम पनि भइसक्यो, त्यही भएर अनि म चाहिँ यहाँ तल जाँदैछु। अनि घाम पनि आइसकिरहेछ। बुढो चाहिँ यहाँ तल जोत्नु हुँदैछ। अनि हजुरहरूलाई पनि थोरै भिडियो देखाउन जाँदैछु। त्यो गोरु पनि छेक्नु पर्ने भयो अरे, अनि म पनि जाँदैछु एकछिन हजुरहरूलाई देखाउँदै। अनि यता उँभोतिर चाहिँ जोतिसक्नु भइसकिरहेछ। हेर्नुहोस्, यता चाहिँ जोतिसक्नु भइसकिरहेछ। तल पुछारमा हुनुहुन्छ बुढो चाहिँ, तल देखिँदैन यहाँबाट चाहिँ। अब हजुरहरूलाई तल पुगेपछि नै देखाउने छु है त। गोरुले चाहिँ यहाँनिर जोत्नु हुँदैछ। घामको प्रकाशले गर्दा खासै मजाले देखिएको छैन। गोरुले चाहिँ हान्छ मलाई चाहिँ।
ए आज जोत्दै साह्रो परिसक्यो।
हेलो बच्चा, उता आइज, उता उता उता। जा। जा मेलो, जा। उता आइज।
जा। अहिले कुत्तिस चलिस् गोरु। सो। सो। हो रे। जा। जा।
अब चाहिँ यहाँनिर चुया काट्नुको लागि बाँस फुटाउनु हुँदैछ। अनि म चाहिँ गएर तरकारी पकाउनु पर्ने, घर गएर हजुरहरूलाई थोरै थोरै भिडियो देखाउँदैछु। माथिबाट पनि पछाडि सरिसक्नु भइसकिरहेछ है त। साइलीहरू चाहिँ सबै सामानहरू झार्नु हुँदैछ अनि बुनुहरूले सहयोग गर्नुहुँदैछ। अनि यता नानाले दाउरा अनि याङ्गेमा बोकिरहेछ, बुनुले गाग्री बाल्टीहरू बोक्नु भइरहेको छ। अनि साइली चाहिँ अगाडि गइसक्नु भइरहेको छ। अनि यहाँनिर त्यहाँनिर राखिरहेछ। डोको पनि मिलनाको पनि झारिदिएको रहेछ।
उयो भित्रमा के तल्लामा?
यहाँनिर साइलीले चाहिँ यो झारेको। ल, म चाहिँ अब खाना तरकारी पकाउनुतिरै लाग्छु है त। मेरो तरकारी पकाउनु पर्ने छ। दाल चाहिँ हिजो बेलुकाकै छ, अनि अलिकति तरकारी पनि थियो, त्यसमा चाहिँ चाना पाकेकै थियो हिजो, अनि थोरै उब्रिरहेको थियो, अनि त्यसमा चाहिँ सिकुटी मिसाइदिनु पऱ्यो भनेर पकाउनु आँटिरहेको छु म चाहिँ। मलाई भइसक्यो बोर, बोर, बोर। कता चम्किलो तरकारी चाहिँ यहाँनिर छ हिजोको, यो तरकारी चाना अनि दाल यहाँनिर छ। ल, हाम्रो तरकारी चाहिँ यहाँनिर पाकिसकेको छ। अब चाहिँ झिकेर यहाँनिर भात हिजोको बेलुकाको भात छ, यो चाहिँ तताउनु पर्नेछ। ल, म चाहिँ यहाँनिर दाल बसाइरहेको छु, पहिले दाल तताउनु पऱ्यो भनेर। अनि त्यसपछि चाहिँ तरकारी खाना तताउने, अनि सबैजना भेला भएपछि खानुपर्ने छ। अब हजुरहरूलाई सबैजना भेला भएपछि खाना खाएको देखाउने छु है त।
चल्ला धेरै छारा छ साइली। यो हाम्रो साइलीको चल्ला होइन साइली?
हजुर।
साइलीले चल्ला लिएर आउनुभएको रहेछ। यहाँ भित्र छारा भएर बसिरहेछ। अनि
हुन्छ।
भाइलाई चाहिँ यहाँ तलै खानाहरू लगिदिनु हुने अरे बुहारीले, खेता लगाइसकेको रहेछ। अनि यसो तलतिरैतिर खानाहरू लगिदिन्छ। भाइले चाहिँ तलतिर घर बनाउँदैछ, अनि त्यहीँनिर यसो बनाउँछ। एउटा कटौरा सक्नुहुन्छ त लानु?
सक्छ
ल, साइलीले चाहिँ लानुभयो।
हजुर।
हाम्रो फुपू पनि आइपुग्नु भएछ है त यता। अब चाहिँ हामी खाना खानु लागेको छौँ। यहाँनिर बुढीले पस्किँदैछ। आमा चाहिँ सिस्नु खानुहुने अरे, अनि बाहिर केलाउनु हुँदैछ चट्ट पारेर।
बुढो
यो बासी तताएको अर्को तातो
तरकारी खेर जान्छ
हो, त्यही त बुढी।
कुनमा यसमा
म मात्रै खानु पर्छ, अरू खाँदैन, अरूको मुख छैन।
चम्चा चम्चाले खाने हो, चम्चाले खाने हो।
माम नखाने तिमी? त्यो के हो?
कहाँ बस्नु नि म?
ऊ यता बस त, ऊ मिलो भएकोतिर। मिलो पनि त्यहाँ बसिसक्यो कपारेर। हो त्यो बस। ल्याउ ल्याउ सैनी दुई बाँध घरमै पारेको। बहिनी पनि आइसकेको छ खाना खानु चाहिँ यहाँ। बहिनी पनि बसेर अब खाना खान्छ। अनि चाहिँ मल बोक्ने कि के गर्ने दिउँसो? घाँस काट्ने कि मल बोक्ने?
सामान ल्याउनु जानु भनेको।
सामान
सूर्यलाई भनेर बोक न मल भनेको गोरु चलाइराखेको छ।
भोलि बिहान बोक्ने मल।
हिँडाउँदै।
हिँडाउँदै हुन्छ त, हुन्छ त।
छोरी के गरेको तिमीले? तिमीले के गरेको? त्यो नपार न, अहिले हात काट्छ त्यसले।
म खाउला है भोलि। म खाउन दालबाटी ल। ल।
नखाने अरे
तिमीलाई खाने।
मिलुले, हाम्रो छोरीले चाहिँ नखाने भन्दैछ।
म पनि खाएँ।
ल खाऊ तिमी। किराको पातले भुइँचन्छ। ल बुढीले पनि खाना खानु सुरु भइसक्यो। को हो? फुपू हो?
नखाने।
बाहिर चाहिँ फुपूहरू दुईजना आउनु भइरहेछ, अनि त्यही भएर अलिकति हल्ला खल्लाहरू सुनिरहेछ।
खाने। नखाने।
ल सिस्नु चाहिँ पाकिसक्न आँट्यो जस्तै छ, मजाले झुन्डिछ त सिस्नु त अलिकति त।
यो मेरो पारेको, म आफै पारेको
अनि यहाँ छोरी चाहिँ के खेलाएको हौ तिमीले त्यो?
आलु होला। मैले
आलु हो? ऊ पर लगेर काट न अन्त, यहाँ मेरोसँग होइन, पहिला काट्छ मलाई यहाँ।
आफै बसाएको होइन मेरो।
यहाँनिर परेको।
लग त पर।
नपोल्नु अरे बोट मर्छ भन्दैन। अनि एकछिन नपोल्नु अरे आलु बोट मर्छ अरे।
हुँ?
आज सिस्नु आमा
बोट मर्नु होइन हौ, कम्ती
यहाँ सिस्नु खानुहुने अरे आज। अनि बुहारीले पकाउनु हुँदैछ।
दाजु पनि खानुभएको छ।
दाजु आमा को को हो खानुहुने अरे सिस्नु र भात चाहिँ आज।
आमा पनि खानुहुन्छ है, खाना खाइदिन्छ है त।
के भयो? ल छोरीलाई चाहिँ के चाहिँ भयो त? के गर्ने यो? काट्ने यसलाई?
कति दाल
ए आलु चाहिँ काट्ने अरे छोरीले। ल यहाँ काट नि त, खप्प काट त है। हो भयो,
त्यसरी आमा भुटेकै छैन हौ।
यहाँ बुवालाई
हस्, हात धोएर आउनुभयो तपाईँ पनि।
म हात
ए
ल नकराइ काट।
हुन्छ
हे
भयो आमा। ए
यहाँनिर पोल्नु, पोलेर खानु, म पोलेर खान्छु।
भयो। पिठो लगाएको
मोमो खाने? मोमो मोमो भन्दै काट्दैछ छोरीले चाहिँ।
हुन्छ,
जेठा अहिले
बिल्लिनु भएछ, टोपी नै हाल्छु ल।
ल मैले दिएँ नि त है छोरीलाई। बुहारी चाहिँ सिस्नु मात्र खानुहुने अरे। अनि सिस्नु पस्किनु हुँदैछ बुहारीले चाहिँ।
यता आमा खाना ल्याइदिन्छु।
होइन, म यहाँनिर बस्छु।
ए
आमा पनि यहीँ बसेर खानुहुने, अलिक उँभो बस्नु नि त।
हजुर,
यो बुवालाई म चाहिँ यस्तोमा गर्नु पऱ्यो, अलिअलि मिलेर होला फेरि पछिबाट
गन्द्राङ र गुन्द्रुङ गरेर चाहिँ यिनीहरूलाई चाहिँ दुईजना चाहिँ सिस्नो खानु हुँदैछ यहाँ। आप्पा चाहिँ नखानु नि, आप्पाले चाहिँ अर्कै तरकारी।
खुर्सानीमा टोपी लगाइदिनु। ए आमा आमा, हाम्रो छोरी कडा भयो आमा।
एहे
दाल खाने तिमी? एउटा पिरो लागेको छु।
दाल खाने अरे।
उता बट्टोमा देऊ न त्यो कता बट्टो
यहाँ खाने दाल खाने?
बुढीले चाहिँ जुठो भएर गरेर पनि आइसकिएको छ यहाँनिर।
अन्ना अन्ना होइन है।
आप्पाले पनि खाइसक्नुहुन्छ यहाँ। उता गएर हात धुनु जानुहुँदैछ।
तरकारी पकाउने रे आज।
के गर्ने हौ यो छोरी? तरकारी पकाउने हो? राम्रो। अन्त लखलिङ्गै बनाएछ नि त यहाँ। के न हात काट्नुलाई बल गर्दैछ आज। हात चाहिँ कतिखेर काट्छ है आज? खै के गर्यो? हात काट्यौ? छैन? ल पख न त अलिक छोरा। ल भयो। अहिले तरकारी खानु पनि आलु सबै झुट्टाएछ।
हात काट्ला हात काट्ला।
त्यो पनि काट्नु त।
सिस्नो नखाने तिमी? नखाने? भुइँ काट्यो अरे। सिस्नो चाहिँ मजाले खानुभयो त हौ।
तातो भयो हौ अब।
तातो मिठो हुन्छ, तातो मिठो हुन्छ। ल जेठा तल बोला सिक्नु।
झर्नुलाई बुढी चाहिँ यहाँ रुखमा पस्दैछ, सकि नसकी। आमा लिएर यहाँ पसेको यही हो हेर। ए सिस्नुले चिलो तल खुट्टामा। सिस्नो त्यहीँ छ, पस्नै नसक्ने रहेछ नि।
मलाई खेल्नु।
ठेल्छु पस्छु भनेको होइन। हेलो,
कति हो कि रुखमा बसेको नि।
सकिन्छ त पस्नु? पस्नु नसकेर लम्किएको लम्किएको छ है बुढी चाहिँ यहाँ। कतिको पस्दो रहेछ। पसो पसो, ल खुट्टा फित्रिक फित्रिक फित्रिक। म पस्छु भन्दा पनि नदिएको होइन। ल पसो बल्ल बल्ल। कुन चाहिँ कताको खसाउने?
है कता खाछौँ? यताकाले पुग्छ।
पुग्छ होला पुग्नु चाहिँ। ल माथि हाँस्दैछ।
ए
ल ल है, बिस्तारै बिस्तारै आस्ते आस्ते। यहाँनिर चाहिँ यहाँनिर घाँसहरू यति झारिसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अनि ऊ माथि चाहिँ ठक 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 गर्दै काट्दैछ। म माथिल्लो खण्डबाट चाहिँ हजुरहरूलाई देखाउँछु है त गएर। यहाँनिर पसिसकेको छ, अघि चाहिँ यहाँनिर काट्दै थियो। यसले चाहिँ माथितिर पस्दैछ, के अरे डराएर काम्दै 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 पस्दैछ।
आया डक्ला हेर न त्यहाँ, मलाई डर छ भयो फर्के।
ल निकै मजाले पो झार्दो रहेछ हौ बुढीले त, निकै मजाले पो झार्दो रहेछ त घाँस त।
हजुर।
यहाँनिर यति झारेको छ। अब चाहिँ बटुलेर ऊ पर छ भैँसीहरूलाई लगाइदिने अनि पुष्टकारी खनेर जानुपर्ने हुन्छ। हामी चाहिँ यो डोको चाहिँ पुष्टकारी खन्नु ल्याएको हामीले। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियो चाहिँ अब सक्दिनु पनि पर्ने हुन्छ। अनि बुढीले यहाँ झारिसक्नु लागेको छ घाँस, अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त, धन्यवाद, बाई बाई। अर्को भिडियोमा भेटौँ है त।